प्रयोग गरिन्छ। त्यसैगरी आँखा सुन्निने समस्या, आँखाको वरपर हुने कालो दाग अर्थात् डार्क सर्कल हटाउन र अत्याधिक गर्मीबाट राहत पाउन यसलाई स्लाइसको रूपमा काटेर आँखामा राख्ने पनि चलन छ। त्यसैगरी शरीरमा ज्वरो आएको बेलामा चिसो बनाउन पनि काँक्राको सेवन गर्ने गरिन्छ र यसमा प्रशस्त मात्रामा पानी हुने भएकाले डिहाइड्रेसनको समस्याबाट मुक्ति पाउनका लागि पनि काँक्राको सेवन गर्ने गरिन्छ। हामीले साधारणतया सेवन गर्दै आइरहेको काँक्रा, यसमा धेरै औषधीय गुणहरू रहेका छन्। भिडियोमा अगाडि कुरा गरौँ यसमा पाइने औषधीय तत्त्व तथा गुणहरूको विषयमा। काँक्रामा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ, जसले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। त्यस्तै यसमा भिटामिन के हुन्छ र यसले विभिन्न कारणले शरीरमा हुने रक्तस्राव रोक्न ठूलो मद्दत गर्छ। त्यसैगरी यसमा पाइने पोटासियमले रक्तचाप अर्थात् ब्लड प्रेसरलाई सन्तुलनमा राख्न सहयोगी भूमिका निर्वाह गर्छ। त्यसैगरी काँक्रामा पाइने म्याग्नेसियम स्नायु प्रणालीलाई सन्तुलनमा राख्न महत्त्वपूर्ण हुन्छ भने यसमा पाइने सिलिका नामक तत्त्व छाला र कपालका लागि उपयोगी हुन्छ। त्यसैगरी काँक्रामा लगभग 95% पानी भएको कारणले गर्दा यसको सेवनले शरीरका लागि आवश्यक पानीको पूर्ति भई शरीर हाइड्रेट अर्थात् पानीयुक्त हुन्छ। हामीले हरेक भिडियोमा भन्ने गरेका छौँ, हामीले सेवन गर्ने हरेक खालका खाद्य पदार्थहरूमा।